खाऊ खाऊ, कामको उपति केही छैन, बस्यो छ खाछ, कति खान सकेको पशुले जस्तो खाछ बस्यो छ। हेर अझ मासु लिएर खा कि।
यो बुढीले हामीलाई एक वर्षमा पुग्ने सामान 3 महिनामै सक्न लागि। अब यो बुढीले पालेर बस्न सकिन्न है बुढो।
भन्न त ठिक भन्यौ, यो बुढीलाई अब न त पाल्न सकियो न त मार्न। के टुवा परेर बसेकी छौ? ए खाउ, अझ टुवा परेर बस्दिरहेछन्। हेर न हेर, गोहीको आँसु झारेको। के टुवाल्न परेर बसेकी छौ? घिच, ए घिच, घिच।
के गरेको यो? बिचरा यो सोझी आमालाई के अत्याचार गरेको तैँले? त होसमा त छस्, आमालाई यस्तो गर्दा तँलाई अलिकति पनि लाज लागेन?
त कोस मलाई सिकाउने? ठुला कुरा गर्छे। मेरो आमालाई मैले जेसुकै गरौँ सिकाउने हुन्छस्? हाम्रो घरको मामलामा बोल्ने त कोस? तँलाई किन चाहियो? यहाँ ल म।
तैँले के गरेको? तैँले के गरेको बुढी आमालाई?
देखेनौ के गरेको? के आँखा फुट्यो तिम्रा?
फुक्क छोराको नाममा कलङ्क। तेरो आमाले तेरो लागि कति दुःख सहेको थिए थाहा छ तँलाई?
मेरो आमालाई पाले पालम, मारे मारम, केलाई निदो खोजी होला यिनीहरूलाई?
आज तैँले तेरो बुढीको कुरा सुनेर आफूलाई जन्म दिने आमालाई यस्तो व्यवहार गर्दा तँलाई केही दया माया जागेन? याद गर त, तेरो जड्या बाउले तँलाई र तेरो आमालाई कति कुट्थ्यो, तेरो आमालाई गाउँलेले कति वचन लाउँथे, तर कहिले हरेस खाइनन्। आज त्यही आमालाई तैँले यस्तो व्यवहार गर्दा कति मन दुख्यो होला। तँलाई र तेरो आमालाई बाउले छोडे, समाजले छोडे, तर तेरो आमाले तँलाई कहिले छोडिनन्। आज तिनै आमालाई यस्तो व्यवहार गर्दैछस्। याद गर, पृथ्वी गोलो छ, भोलि तँलाई पनि तेरो छोराहरूले यस्तै व्यवहार गर्छ।
हो काजी बा, मबाट ठुलो गल्ती भएको रहेछ। आमा, सक्छौ भने मलाई माफ गरिदेऊ। तिमीले जे सजाय दिन्छौ म त्यही सजाय भोग्छु आमा, मलाई माफ गरिदेऊ आमा। माफी माग त तिमीले पनि।
आमा, मलाई पनि माफ गरिदिनुहोस्।
Rolling action.
त होसमा त छस्, आमालाई यस्तो गर्दा तँलाई अलिकति पनि लाज लागेन?
धेरै के थियो यार?
Rolling action.
तँ हाम्रो घरको मामलामा किन बोल्छस्? तँ को होस्? उता जा, हाम्रो आमालाई मारौँ कि पालौँ? हौ।